सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यसकारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ।
मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवजीले अघि के भन्नुभयो भने हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी।
सहकारीको बचतको विषयमा सहकारी पीडितहरूले सबभन्दा धेरै सभापतिज्यूलाई दुःख दिएको र त्यसै गरी आम सहकारी पीडितहरूले न्याय नपाएको कास्की 2 कास्की क्षेत्र पर्छ। मैले यति बेला एउटा ध्यान आकर्षण गराउन चाहेँ, यहाँ हेरेँ मैले ऋणीहरूबाट ऋण असुल गर्न जटिलता रहेको भन्ने। हामीले जहिले पनि ऋणीहरूलाई अथवा चाहिँ हुन्छ नि अपचलन गरेकाहरूलाई हिरासतमा र जेलमा कोचिरहेछौँ के। आज कतिपय मान्छेहरू चाहिँ त भागेको अवस्था छ, देश छोडेर भागेको अवस्था छ। उनीहरूलाई फिर्ता ल्याउनको लागि कम्तीमा पनि अर्थ हिरासतको व्यवस्था गरौँ न।
एकदम डोजर आतङ्क छ तपाईँको। त्यो कुखुराले चाहिँ त्यो कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले? केही गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवजीले अघि के भन्नुभयो भने हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँगा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? ऊ सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्नु परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम कर्तव्य भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त्यो यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामै भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जाने हामीले आश गरेको छौँ। र छिटै भयो मेरो काटिदियो त हात त किन हो। र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो।
एकदम डोजर आतङ्क छ तपाईँको। त्यो कुखुराले चाहिँ त्यो कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले? केही गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो क्या, भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो हजुर।
अब एक मिनट पछि जानु होला मानेज्यू।
अनि धेरै कुराहरू छ, धेरै कुराहरू छ। मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ समय। यो के थाग्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कत्रो नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो। एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो, अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा पुगेपछि मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त, एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भए भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले त्यसरी चाहिँ सुधार हुँदै जानु पर्यो भूमि सुधार चाहिँ। हस्, धन्यवाद। हस्।
सभापतिज्यू, माननीय मन्त्रीज्यू, पहिलो कुरा चाहिँ धेरै धेरै बधाई अनि शुभकामना मन्त्रीज्यूलाई। गति र मति सही लाइनमा छ, एकदम खुसी लागेको छ। विषयवस्तुमै प्रवेश गर्छु। माफियाहरू सबैभन्दा धेरै कुनै मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा छन् भने सम्भवतः तपाईँकै मन्त्रालय अन्तर्गत नै होलान्। त्यसकारणले त्यो मालपोतमा होस् या नापीमा होस् या तल फिल्डमा पनि खटिएर काम गर्ने, अघि नै आशिका माननीयले इङ्गित गर्नुभएको थियो, यो कोपर्ने, डाँडा कोपर्ने, प्लटिङका नाममा गर्नेहरू। यो भूमि सुधार ऐनको लागू चाहिँ भक्तपुरबाट सुरु भएछ। अनि यो भक्तपुरमै चाहिँ गुरुहरू पनि उत्पादन भएछन् धेरै, यो भूमाफियाका गुरुहरू पनि। अहिले तपाईँ भक्तपुरका आसपासका डाँडा डाँडामा जानुभयो भने सबैभन्दा बढी डोजरले कोपरेको देखिन्छ भने त्यो भक्तपुर हो। यतिसम्म कि व्यक्तिका जग्गा मात्रै होइन, सामुदायिक वन समेत फडानी गरेको छ। एउटा व्यक्तिले रुख काट्नु पर्यो भने मान्छे काटेभन्दा बढी कानुन लाग्छ, तर त्यही व्यक्तिले जग्गा प्लटिङका नाममा जति नै सामुदायिक वन मासे पनि उसलाई कानुनले छुँदैन। यो विचित्रको दृश्य देख्न चाहनुहुन्छ भने तपाईँहरू भक्तपुर आउन सक्नुहुन्छ, सबैलाई यो निम्तो पनि छ। र अर्को कुरा, अब भूमि सुधार विशेष गरी अर्को मैले अलिकति जोड्नै पर्ने विषय, अलिकति आम जनतासँग जोडिएको विषय पनि हो। नापी र मालपोतलाई एउटैमा जोड्ने योजना के छ? यो कार्यालय कार्यालय दौडाउने कुदाउने परिपाटी एकदमै जनताले दुःख पाएको विषय हो। त्यस कारणले यो नापी र मालपोतलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा विषय रह्यो। र अर्को भनेको अघि नै यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ, उठाउनुपर्छ। तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषय मैले थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ। यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
धन्यवाद मान्य सदस्य।
सहकारीको बचतको विषयमा सहकारी पीडितहरूले सबभन्दा धेरै सभापतिज्यूलाई दुःख दिएको र त्यसै गरी आम सहकारी पीडितहरूले न्याय नपाएको कास्की 2, कास्की क्षेत्र पर्छ। मैले यति बेला एउटा ध्यान आकर्षण गराउन चाहेँ, यहाँ हेरेँ मैले ऋणीहरूबाट ऋण असुल गर्न जटिलता रहेको भन्ने। हामीले जहिले पनि ऋणीहरूलाई अथवा चाहिँ हुन्छ नि अपचलन गरेकाहरूलाई हिरासतमा र जेलमा कोचिरहेछौँ के। आज कतिपय मान्छेहरू चाहिँ त भागेको अवस्था छ, देश छोडेर भागेको अवस्था छ। उनीहरूलाई फिर्ता ल्याउनको लागि कम्तीमा पनि अर्थ हिरासतको व्यवस्था गरौँ न। अर्थ हिरासत भनेको ती यस्तो हिरासत हो, राज्यको निगरानीमा 10 देखि 5 बजीसम्म उनीहरूलाई राज्यको निगरानीमा उनीहरूले कहाँ कहाँ लगानी गरेको थिए भन्ने कुरा उनीहरूले आइडेन्टिफाई गरेर आफूले लगानी गरेका ठाउँबाट चाहिँ त्यो लगानीलाई फिर्ता ल्याउने बाटो चाहिँ हामीले दिन सक्छौँ कि। आज हेर्ने हो भने अरबौँ रुपियाँ अपचलन गरे भनेको छ, केही चाहिँ म चाहिँ के अरे पैसा तिर्छु भन्दाखेरि पनि हिरासतमा छन्, केही चाहिँ के छ भन्दाखेरि आयो भने थुनिहाल्छ भनेर विदेश भागेको अवस्था छ। उनीहरूलाई फिर्ता ल्याउनुको लागि अर्थ हिरासतको एउटा चाहिँ त सबभन्दा महत्त्वपूर्ण कार्य गर्न सकियो र उनीहरूलाई चाहिँ कम्तीमा पनि अहिले जेलमा अथवा चाहिँ तपाईँको हिरासतमा राखे जसरी होइन, 10 to 5 उनीहरूलाई राज्यको निगरानीमा रहेर पैसा उनीहरूको कहाँ कहाँ लगानी भएको छ र त्यसलाई फिर्ता ल्याउने तरिका के के हो भनेर त्यो हिसाबले जान सकियो भने ठुलो मात्रामा पैसा फिर्ता पनि आउँछ र त्यसै गरी समस्याग्रस्त सहकारीहरूको चाहिँ त जुन जसले चाहिँ त तपाईँको ऋण खाइरहेका छन् उनीहरूको आइडेन्टिफाई पनि हुन्छ। हामीले समस्याको समाधान खोज्ने होस्, समस्या मात्रै केलाएर बस्ने होइन। यो अर्थ हिरासतको एउटा चाहिँ म तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ। दोस्रो कुरा भूमिहीन एवं अव्यवस्थित बसोबासीको व्यवस्थापन भन्नुभएको छ। अहिले पनि हेर्ने हो भने विभिन्न पालिकाहरूमा निशा बाँडिरहेका छन्, अहिले पनि निशा बाँडिरहेका छन् कि कहिलेसम्म निशा बाँड्ने हो, सेतो पूर्जा कहिलेसम्म बाँड्ने हो, यसलाई कसले रोक्ने र कसरी रोक्ने। र त्यसै गरी केही समय अगाडिबाट हेर्ने हो भने उपत्यका नगर विकास समितिले विभिन्न व्यक्तिहरूलाई, सङ्घ संस्थालाई केही रकम लिएर निस्सा बाँडेको अथवा चाहिँ भोगचलन गर्न दिएको भन्ने छ। यदि त्यस्तो खाले छ भने कुनै पनि अव्यवस्थित बस्तीमा बसेकाहरू छन् र सुकुम्बासी नै छन् भने उनीहरूको व्यवस्थापन गरियोस्। तर होइन 2 ठाउँमा, 3 ठाउँमा, 4 ठाउँमा, 5 ठाउँमा घडेरी भएर घर भएर राखिएको र त्यस्तो व्यवस्थापन गरेर जुन हिसाबले उपत्यका नगर विकास समितिले जग्गा दिएको छ, त्यति बेला उपत्यका नगर विकास समितिमा काम गर्ने कर्मचारी र प्रमुखहरूलाई किन कानुनी दायरामा ल्याइँदैन? जहिले पनि हेर्ने हो भने ती तल्लो तहका व्यक्तिहरूले मात्रै सजायको भागीदार हुने हो र त्यसै कारणले गर्दा म यहाँ आग्रह गर्न चाहन्छु, भूमिहीनको समस्या अन्त्य हुनुपर्छ। त्यो भन्दै गर्दाखेरि वैज्ञानिक हिसाबले कसरी अन्त्य गर्ने हो उनीहरूको समस्या, त्यसलाई वैज्ञानिक रूपले अन्त्य गर्नको लागि नापी कार्यालय र तपाईँको उसमा चाहिँ डिजिटलाइज हुनु पर्यो। अहिले जुन हिसाबले गरिरहेको छ पहिचान गर्ने भनेको छ नि त, 3 पुस्ते हान्ने बित्तिकै त उनीहरूको कहाँ छ जग्गा, त्यो त पहिचान भइहाल्छ। त्यो पहिचान हुने बित्तिकै त ऊ त्यही ठाउँमा बस्छ भने ठिक छ, होइन भने उसले गाउँमा रहेको उसको 10 रोपनी जग्गामा फर्क फिर्ता जानु पर्यो के। त्यो कारणले गर्दाखेरि समस्या मात्र होइन कि समाधानको पाटोमा जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामीले भन्नै पर्ने कुरा हो, जनताले अहिले दुःख भोगिरहेको छ। भूमि व्यवस्थाको कुरा गर्दा सयौँ वर्षदेखि एउटा समाधान नभएको एउटा समस्या छ र अहिले यो फरक ढङ्गले आएको फरक सरकारले चाहिँ समाधान गर्नु हुनेछ भनेर म पनि एकदमै आशावादी छु र गर्नु पनि पर्छ। राम्रो कामको लागि हामी प्रतिपक्षमा भए पनि सधैँ सहयोग गर्दै आएको छु र मलाई आशा छ नराम्रो देश र जनताको विपरीत हितको विपरीत हुने गरी यो सरकार कदापि जाने छैन। तसर्थ एउटा यो आश लाग्दो र जनताको लागि, गरिब किसानको लागि आश लाग्दो एउटा बेदर्तावाल मोही, मैले सही पहिलाको पनि भूमि तथा यो सहकारी मन्त्रीज्यूलाई मैले पहिल्यै पनि यो सवाल उठाउँदै गरेको थिएँ। म किसान आयोगमा गएर पनि समय समयमा किसानहरूलाई तालिम दिँदै आएको र किसानसँग जमिनी लेभलमा बसेर म आफै पनि किसान भएको हुनाले यो किसानको आवाज म यहाँ पुर्याउन आएको छु। त्यो भनेको बेदर्तावाल मोहीहरू सयौँ वर्षदेखि दुईटा तिनवटा पुस्तादेखि कसैको जमिन जोतिरहेको छ, तर उसको मोही यानि हाफ उसले पाएको छैन, किनभने 21 सालको नापीमा मोहीको रूपमा उसको नाम छुटेको अथवा त्यो नापी आएको बेला आफूले नाम राख्न नपाएको। यही ज्वलन्त उदाहरण भक्तपुरमै छ। अघि माननीय राजीवजीले पनि भनिसक्नु भएको छ भक्तपुरको कृषिको कुरा, धेरै कुराहरू। यो भक्तपुर मात्र होइन, देशैभरि त्यस्तो बेदर्तावाल मोहीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई हामीले अविलम्ब सम्बोधन गरिहाल्नुपर्छ, नम्बर 1। दोस्रा, यो जुन म सुकुम्बासीहरू बसिरहेको होल्डिङ सेन्टर भक्तपुरमा अस्ति हामी गयौँ र अन्य ठाउँमा पनि हेऱ्यौँ, यो एकदमै कहाली लाग्दो छ। यो मलाई के भन्न मन लाग्छ भने अत्यन्तै भावविभोर भएको छु। म मात्र होइन, मलाई लाग्छ सबै मानवप्रति संवेदनशील भएको सम्पूर्ण मानवहरूलाई मलाई जस्तै नै भावविभोर भइरहेको होला। र सुन्दर सहरको सपनामा हराउँदै गएको मानव जीवनको रहर, सुन्दर सपना सहर त हामी बनाउँदैछौँ, के यसमा चाहिँ मानवहरूको रहर, मानवहरूको जिउन पाउने अधिकारको सुनिश्चित हुने हो कि होइन? आफूले बाँच्न पाउने जुन संविधानले प्रदत्त गरेको मौलिक हकको, मौलिक अधिकारको बासको व्यवस्था, खानाको व्यवस्था र यो देशको जुनसुकै भागमा, भूभागमा गएर स्वतन्त्र रूपले व्यापार व्यवसाय गर्न पाउने सुविधाको सुनिश्चित गर्नुपर्छ। र किनभने भूमि भनेको, जमिन भनेको मानव जीवनको अभिन्न हिस्सा हो, हाम्रो जीवन मरणसँग सम्बन्धित छ। जमिनले, भूमिले हामी सबैलाई पालेको छ। जमिनमाथि हामी किन यति कठोर भएको होला? मानवको संवेदनामाथि हामी किन यति कठोर भएको होला? म एकदमै भावविभोर भएको छु र सबैजना अहिले बुझि पनि सक्नु भएको छ। जमिनको खण्डीकरणको कुरा गर्दै गर्दा, जमिनलाई खण्डीकरण गर्दा गर्दा उत्पादन एकदमै घटिसक्यो हाम्रो। डोजर आतङ्क त छँदैछ, यो सुकुम्बासी बस्तीमा डोजर आतङ्क त छँदैछ, अझ विकासको नाममा पहाड पहाडमा डोजर चलाइएको छ बिना एआई इन्भाइरोमेन्टको जुन यो एसेसमेन्ट नगरिकन, त्यसको फाइदा के हुन्छ, राम्रो पक्ष के, नराम्रो पक्ष के हो भनेर नसोचिकन, त्यसको लागि अनुसन्धान नगरिकनै जुन यो पहाड पहाडमा आफ्नो आफ्नो घरमा बाटो लाने नाममा यो डोजर आतङ्क भइरहेछ। गाउँ गाउँमा हेर्नु सबै एकदमै यो जलवायु परिवर्तनले एक त आक्रान्त पारेको छ हामी सबैलाई, विश्वभरि नै आक्रान्त पारेको छ र विशेष गरी हामी दक्षिण एसियाका, त्यसमा पनि हामी नेपालीलाई अझ धेरै असर पारेको छ। यसको असर हामीले देखिसकेका छौँ। र यो डोजर आतङ्क, यो जग्गा प्लटिङको कुराहरू हो। अहिले यहीँ धेरै टाढा जानै पर्दैन, यहीँबाट नगरकोटसम्म गयो भने पनि त्यो नगरकोटको हरियाली डाँडा फाँटमा त्यहाँ पशुहरूले चरन गर्ने सबै चरन क्षेत्र समेत मासेर अहिले त्यो प्लटिङ गरिएको छ, उदाङ्गो छ, जमिनलाई खण्डीकरण गरेको छ र विषादी प्रयोग गरेर करिब 60% पानी, पिउने पानी समेत विषादीमय भएको छ। र कर्णालीको हेर्ने भने कर्णालीमा पनि यो विषादी प्रयोग गरेर धान खेतीमा विषादी प्रयोग गरेको हुनाले त्यो पानी परेको बेला त्यो विषादी बग्दै गएर कर्णालीमा मिसिँदा त्यहाँको डल्फिनको नाकमा घाउ भएको समेत रिसर्च गरेको छ है। एउटा म केही समय अगाडि सिँचाइ जलभोक्ता महासङ्घबाट म तालिम दिन जाँदा यो पनि तथ्य निस्किएको छ। र यहाँको जुन डल्फिन यो विश्वमा एक किसिमको यो धेरै राम्रो पक्ष हो, हाम्रो कर्णालीमा डल्फिन छ, तर त्यो डल्फिनको नाकमा घाउ भएको यो विषादी प्रयोगले धानमा प्रयोग गरेकोले र अर्कोमा यति नै हो। धन्यवाद, अरू पछि भनौँला।
धन्यवाद मान्य सदस्यज्यू। छलफलमा बोल्ने चाहनुहुने मान्य सदस्यहरूको टिपाउनु भएको क्रम सङ्ख्या पनि समाप्त भएको छ।
यो सहकारीको प्रकृतिको विषयमा अलिक छलफल गर्नुपर्छ, बहसको विषय बन्नुपर्छ जस्तो लाग्छ। किनभने सहकारी सबैलाई एकीकृत गर्ने जुन चिन्तन, जुन दृष्टिकोणको अघि व्याख्या गर्नुभयो, मैले सहकारीलाई दुईटा पाटोबाट हेर्ने गरेको छु। हामी कृषि समितिमा छौँ। यो कृषि सहकारी, त्यो सहकारीलाई वित्तीय कारोबार मात्रै गर्ने सहकारीको बिचमा यसलाई हाल्न हुँदैन। उत्पादन क्षेत्रमा रहेका सहकारीलाई विशेष प्रकारको सहकारी मानिनुपर्छ, त्यो राज्यले त्यसलाई निर्धारण गर्नुपर्छ। किनभने उत्पादनमा लागेको सहकारीहरूको महत्त्व नै छुट्टै हुन्छ। यति भन्दै गर्दाखेरि यसलाई बुझ्नु नै भयो होला। र अर्को सहकारी भनेको विशुद्ध हामी सहकार्य गरेर वित्तीय कारोबार मात्रै गर्छौँ। त्यो वित्तीय कारोबार मात्रै गर्ने सहकारीहरूको परिणाम साहु महाजन जस्तो पनि भएर गएको छ। त्यस कारणले गर्दाखेरि यसलाई दृष्टि पुर्याउनुपर्छ र यो छुट्याउनुपर्छ। कारण किनभने हामीले सहकारीको नाममा राज्यले दिने अनुदानको, ब्याज अनुदानको बजेटहरू जाँदै गर्दा त्यो बजेट एकै प्रकृतिमा त्यही वित्तीय कारोबार गर्ने सहकारीको र त्यही कृषि सहकारीको एउटै बेसमा एउटै आधारमा हामी लगानी गर्छौँ। त्यसले कृषकलाई मार पर्छ। कृषकलाई दिने ब्याज अनुदान भनेको त्यसको नीति नै फरक हुन्छ, हुनुपर्छ। र कृषि सहकारीमा गएको ब्याज अनुदान भनेको हामीले वार्षिक रूपमा त्यसलाई सावा ब्याज तिर्ने, वार्षिक त्योभन्दा माथि होइन अर्धवार्षिक गरेर जाने जुन प्रावधान छ त्यसरी जान्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ। सहकारी वित्तीय कारोबार मात्रै गर्ने सहकारीलाई र उत्पादनमा लागेको सहकारीलाई छुट्याउँ, मैले यति भने। त्यस पछाडि सुकुम्बासी समस्याको कुरा अत्यन्तै जटिल छ। आज मुलुक सुकुम्बासी समस्याको कारणले गर्दाखेरि एउटा सबैको ध्यान त्यतातिर मोडिएको छ। सुकुम्बासी समस्या समाधान गर्ने कुरा यसलाई विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो पहाडी क्षेत्रमा मुलुकले धान्नै नसकेको एउटा कुरा समस्या बसाइसराईको समस्या। बसाइसराईको समस्याका आयामहरू धेरै होलान्, तर एउटा के हो भने बेरोजगार, एउटा आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि बसाइसराई र अरू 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 अन्य कारणहरू पनि होलान्। तर सुकुम्बासी समस्या समाधानको जुन उपाय खोजिँदैछ र राज्यले जुन ढङ्गबाट अगाडि बढ्न खोज्दैछ, यो ढङ्गबाट हेर्ने हो भने मध्य पहाडी क्षेत्रमा रहेको सुकुम्बासीहरूको समाधान यही ढङ्गबाट यो नीतिबाट गइयो भनेदेखि बसाइसराई पहाडमा कुनै पनि नागरिक, कोही नागरिक त्यहाँ बस्दैनन्। जस्तो 6वटा पालिका छ तेह्रथुम जिल्लामा, 6वटा पालिकामा लगभग 5वटा पालिकामा अत्यन्तै विषम अवस्था आउने स्थिति देखिन्छ। किनभने त्यहाँ सहरीकरण भइसकेको छ त्यो पालिकामा। त्यो पालिकाको सहरहरू अहिलेसम्म धनी पूर्जा प्राप्त गरेको छैन। कुनै न कुनै नाममा चरण चरणमा तपाईँलाई दिएको छ, अस्थायी रूपमा दिएको छ, या अहिलेको सरकार, अहिलेको स्थानीय सरकारले पनि त्यो ढङ्गबाट प्रक्रिया अगाडि बढाइरहेको छ।
मान्य सदस्य छोट्याउनु होला।
एउटा सानो सहर, पालिकाको सानो सहर बस्दै गरेको सहर 84वटा घर भत्काउनु पर्यो भने अवस्था के हुनसक्छ त्यहाँ? अनि त्यो बसाइसराईलाई रोक्नको लागि पनि यसलाई तहगत रूपमा भिन्नै भिन्नै प्रकृतिको आधारमा चाहिँ आफ्नो दृष्टिकोणहरू यसको निर्माण गर्नुपर्छ, नीति बन्नुपर्छ भन्ने कुरा हो। र अघि नै पनि कुरा उठिसकेको छ, तपाईँलाई स्थानीय सरकारलाई पनि त्यसको के भन्छ प्राधिकार, त्यसको अधिकार जाँदैछ भन्ने कुरा त्यो अत्यन्तै राम्रो कुरा पनि, प्रसङ्ग राम्रो पनि उठेको छ। र अर्को कुरा भनेको मध्य पहाडी लोकमार्गले ल्याएको एउटा समस्या सिर्जना गरेको छ। मध्य पहाडी लोकमार्गको कालो पत्रेको तपाईँलाई 7 मिटर कालो पत्र हुन्छ, कालो पत्रे हुन्छ, तर त्यो सडकको क्षेत्रफल भनेको तपाईँलाई 30 मिटरको क्षेत्रफल हुन्छ। पहाडी क्षेत्रमा 30 मिटरको चौडाले यस्तो समस्या बनाएको छ कि त्यो छेउछेउमा भएका भूभागहरू त्यो नागरिकहरूले वित्तीय कारोबार ब्याङ्कमा राख्न पनि पाउँदैन, होइन, ब्याङ्कमा राख्न पनि पाउँदैन, कुनै कारोबार पनि गर्न पाउँदैन। यसले प्रत्येक सबै नागरिकको, त्यो सरकारवाला नागरिकहरूको दैनिकीमा, त्यो जीवनयापनमा, व्यवहार गर्ने कुरामा, कारोबार गर्ने कुरामा समस्या आएको छ। यो पनि दृष्टि पुर्याउनुपर्छ भन्ने लाग्छ। मैले यति नै भने अहिले। धन्यवाद।
जनतालाई के थाहा भइसकेको छ भने यो सरकारले ढिलो चाँडो अब हामीलाई धनी पूर्जा दिन्छ, तर हामी अलिकति फराकिलो छाती र विवेक पुर्याएन भने फेरि समस्या रहन सक्छ, जनता पीडित हुन सक्छ। म केही उदाहरणहरू दिन चाहन्छु। ऐलानीको खास समस्या भएन, फेरि पनि के भाष्य निर्माण गरिएको छ भने ऐलेनी जग्गामा बसोबास गर्नु, इभन केही माननीय सदस्यहरूको पनि कुरा आइरहेको छ, अपराधी हुनु हो भने जस्तो पहाडबाट तराई झरुन् अथवा तराईबाट तराई अन्यत्र जाउन्, सम्पन्नहरूको ऐलेनी जग्गा छैन, निम्न निम्न मध्यमवर्गीय र सीमान्त कृषकहरूको छ, जसले चाहिँ अलिकति गरी खानलाई सस्तोमा किने त्यति बेला जो पाइन्थ्यो र वैधानिक जस्तो थियो त्यति बेला, अहिले पनि छ।
यसलाई अध्ययन गरिनुपर्छ र अध्ययन चाहिँ स्थानीय स्तरमा स्थानीय जनप्रतिनिधि, निर्वाचित प्रतिनिधि सभा सदस्य, सम्बन्धित व्यक्तिहरू र बनेका समिति र आयोगहरूको एकदमै सूक्ष्म अध्ययन गरिनुपर्नेछ। योभन्दा बाहेक जस्तो 60 वर्ष अगाडि राजा महेन्द्रले जुन वन ऐलान गरेर दिए बसी खानका निमित्त, त्यस्तै वनहरूमा आज वन छ, डगर छ, बगर छ, खोला छ, तर त्यहाँ जनता छन्, ती केही पनि छैनन्। यसलाई पनि सूक्ष्म अध्ययन गरिनुपर्छ। र अर्को चाहिँ तेह्रथुममा धनकुटामा चाहिँ स्कुल या कलेज छ, जग्गा झापामा छ, 100 बिघा जग्गा छ, त्यहाँ बसोबास गरेका छन्, ठेक्का उठाइएको छ, ठेक्का तिरिएको छ, त्यो ठेक्का झापाबाट तेह्रथुम पुगेको छैन, उठेको छ, त्यहाँ घर बनेर बसेका छन्। यसलाई पनि विशेषतः प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने कुरा चाहिँ दिलमा सरकारले राख्नुपर्छ। प्रजा मोटा, नागरिक बलियो भयो भने मात्रै सरकारको आत्मविश्वास हो। यो कुरालाई ख्याल गरेर काम गरियोस् भन्न चाहन्छु। र अर्को चाहिँ म समयभित्रै सक्न लागेँ, यो कृषि समिति पनि भएको सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले बोर्डरमा अलिकति टाइट गरिदिँदा कृषक र प्रहरीको द्वन्द्व बढेको अवस्था छ। कृषकहरूले चाहिँ मैले मेरो खेतको बारीको फार्मको केरा काटेर गाडीमा लगिरहेको छु भन्छ, पुलिसले भन्छ होइन बोर्डरबाटै लिएर आएको र केही घरी मिसाएको छ। अब अलिकति सूक्ष्म ढङ्गले यसमा काम गरिएन भने किसान पीडित हुन सक्छन्। मलाई पनि के थाहा छ भने किसानहरूका त्यहाँ बगानहरू छन्, किसानले आफ्नो बगानको लगेको हो या बाहिरबाट ल्याएको हो, रोक्नु पनि पर्छ र किसानलाई मार्नु पनि हुन्न। संवेदनशील भएर त्यहाँ यो व्यवस्थापन गरियोस्। सभापतिज्यू, धन्यवाद।
माननीय मन्त्रीज्यूले गरिरहेको काम वास्तवमा सराहनीय छ। उहाँले गरेको काम हामी सबैले त्यसको प्रशंसा गर्नै पर्छ। मैले यहाँ तीनटा भूमि व्यवस्था, सहकारी र गरिबी निवारणकोमा भन्दै गर्दाखेरि सहकारीमा माननीय मन्त्रीज्यू आफै पनि धेरै नै निर्मम भएर लागिरहेको अवस्था मैले देखिरहेको छु, जुन कि एकदम अहिलेको आवश्यकता छ। म त अझ भन्छु, जसरी हामीले पैसा फिर्ता गर्नेतिर देखिरहेका छौँ, त्यस्तै त्यसमा जति लचिलो छौँ त्योभन्दा धेरै नै निर्मम भएर पैसा कसरी हामीले त्यो असुल्ने, त्योतिर कसरी ऋण चाहिँ त्यो फिर्ता गर्ने त्यतातिर एकदमै राज्य चाहिँ लाग्नुपर्छ, किनभने हाम्रो राज्यकोषले त्यति चाहिँ गर्न सक्छ भन्ने अवस्थामा हामी छैनौँ। र गरिबी निवारण त अब हामी गरिब देशका नै छौँ, त यसमा अब मैले भन्नुपर्ने कुराहरू धेरै आइसक्यो। मुख्य कुरा भूमि व्यवस्था। मैले चाहिँ के भन्न चाहन्छु भने एउटा घरसँग मान्छेको सेन्टिमेन्ट, इमोसन सबै जोडिएको हुन्छ। हामी दिनभरि जतिसुकै थकी, जतिसुकै काम गरे पनि साँझ हामीलाई आफ्नै घर चाहिन्छ। त्यहाँ गएर हामीले जुन भोलिको लागि ऊर्जावान हुने ठाउँ नै एउटा घर हो। त्यही भएर म आफ्नो क्षेत्रलाई कसरी जोड्छु भने मेरो क्षेत्रमा अहिले मोतीपुर कोरिडोरको कुरा माननीय मन्त्रीज्यूलाई राम्ररी थाहा भएको होला भन्ने म बुझ्छु। 813 बिघा जग्गा जसमा 260 बिघा चाहिँ तपाईँको औद्योगिक क्षेत्रको लागि छुट्याइयो र बाँकीमा 2022 सालदेखि नै बसोबास गरेको अस्थायी निस्साका प्रमाणहरू छन् 2022 सालदेखि नै। त्यसपछि 260 बिघा जग्गा बुटवल नगरपालिका 17 र 18 का औद्योगिक क्षेत्रका रूपमा सुरु गर्नुपर्ने र अन्यलाई अहिले नगर्ने भनिएको। त्यसपछि 2027 सालमा सबै नापीमा हाल यो आबादी प्रवृत्तिको जग्गा रहेको भनेर फिल्ड बुकमा पनि भोग चलन गर्ने गरी भनेर लेखिएको। 2054 सालमा पुनरावेदन अदालत बुटवलको फैसलाले पनि जनताको जोत भोग कायमै रहेको भनेर निर्णय गरेको। त्यो जग्गामा उनीहरूले आफूले कमाएका, चाहे त्यो विदेशबाट होस् चाहे जसरी होस्, सबै लगानी गरेकोलाई आज सङ्घीय सरकारको र स्थानीय सरकारको समन्वय नभएर हो कि जुन चिठी गयो त्यसलाई अब म एउटा क्षेत्रको त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा म त्यो क्षेत्रमा जानेसम्म अवस्था छैन। हामी त्यो भिडमा गयो भने हाम्रो घरसम्म त्यहाँका मान्छेहरू पुग्ने अवस्था छ। सो म मान्य मन्त्रीज्यूलाई यसमा धेरै कुराहरू 2073 सालका कुराहरू नभनिकन म यति नै अनुरोध गर्न चाहन्छु, आज यस समिति मार्फत हजुरले यो कुरालाई एड्रेस गरिदिनु पर्यो। त किनभने उनीहरू भनेका वास्तविक त्यहाँका भोगचलन गर्दै आएका हुन् र उनीहरूलाई नै हामीले बेघर गर्नु हाम्रो प्रवृत्ति पनि होइन, सरकारले चाहेको पनि होइन। यो पटक पटक यो कुरा आइसकेको छ, तर लिखित रूपमा कहीँ छैन भन्ने मलाई लाग्छ। सो माननीय मन्त्रीज्यूले यसलाई एड्रेस गरिदिनुहुन्छ, यति मात्रै मैले भन्न चाहेँ। धन्यवाद।